चम्पासरी युवा नाट्य मञ्चमा संलग्न रही दीर्घ दिनदेखि समाजसेवा गर्दै आइरहनुभएका हाम्रा अति प्रिय आदरणीय अध्यक्ष श्री कृष्ण बस्नेतज्यूले आफ्नो सृजना काँटी कृति पुस्तक आज नेपाली साहित्य वाटिकामा अर्पण गरी साहित्यको क्षेत्रमा पनि सेवा पुर्याएर स्वयंलाई एक लेखकको रूपमा परिचित गराउन सफल हुनुभएकोमा संस्थाका हामी सम्पूर्ण सदस्यगण गौरवबोध गरिरहेका छौँ। यहाँको कलमले निरन्तरता पाइरहोस्, यहाँबाट हाम्रो समाज र साहित्यले सेवा पाइरहोस्। यहाँको सही मार्गदर्शनले हाम्रो संस्था अघि बढिरहेको छ, अझ बढ्ने नै छ, यसमा सन्देह छैन। हाम्रा अध्यक्षज्यूलाई एक लेखकका रूपमा नयाँ उदयको निम्ति हार्दिक बधाई टक्र्याउँदै संस्थाका हामी सम्पूर्ण सदस्यगण यस सम्मान पत्रद्वारा आफ्नो अपार खुसी व्यक्त गर्दछौँ। साथै उहाँको सुस्वास्थ्य, दीर्घायु र एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सम्पूर्ण सदस्यगण, चम्पासरी युवा नाट्य मञ्च, मिति 30 नोभेम्बर 2024। Thank you.
नमस्कार सिलगढी। आज देवकोटा सङ्घमा सिलगढी नेसाप्रसको प्रस्तुतिमा काँटीकृतिको लोकार्पण भयो। यसका लेखक हुनुहुन्थ्यो शिक्षक, कलाकार, सङ्गीतकार, गीतकार, नाट्यकर्मी, समाजसेवी हाम्रा कृष्ण बस्नेतज्यूको पहिलो डेब्यू पुस्तक अथवा उहाँको साहित्यमा पहिलो प्रवेश भएको कार्यक्रम सुसम्पन्न भयो। खुबै भव्य रूपले सुसम्पन्न भयो अनि यहाँलाई हामी बधाई दिन चाहन्छौँ। उहाँको पुस्तकमा हाम्रा सिलगढीका सर्जकहरू 12 जना उद्योगपतिहरू कसरी उद्योगपति बने भन्ने कुरा उहाँले यस पुस्तकमा लेख्नु भएको छ। यो नानीहरूको निम्ति, हाम्रो भविष्यको निम्ति यो एउटा उदाहरण हुनेछ र यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। अझै उहाँको कलमले धेरै धेरै कुरो उजागर गर्न सकुन् भन्ने हामी सबैको नेपाली साहित्य प्रचार समितिको तर्फबाट उहाँलाई बधाई छ। र त्यसैका केही झलकहरू हजुरहरू समक्ष म राख्न गइरहेछु। अनि साङ्गीतिक कार्यक्रम जुन चाहिँ थियो, सांस्कृतिक साङ्गीतिक कार्यक्रम, त्यो मेरो फेसबुक लाइभमा तपाईँहरूले हेर्न सक्नुहुनेछ।
कृष्ण बस्नेतज्यूले गरिरहनु भएको छ। तपाईँहरूलाई थाहा भएकै कुरो हो, वर्षमा सरस्वती पूजामा उहाँले ठुलो कार्यक्रमहरू राख्नुहुन्छ, ब्लड डोनेसनदेखि लिएर हरेक प्रकारको काम गर्नुहुन्छ।
त्यसरी नै यस हाम्रो सुभाष दियाली सर र हाम्रो पुस्तकमा राम्रो आवरण बनाइदिनु हुने सन्तोष प्रधान सरलाई म यहाँ मञ्चमा निम्त्याउँछु। सन्तोष प्रधान अनि प्रकाशनको भार लिइदिनु हुने खेम सापकोटा ज्यूलाई पनि म मञ्चमा निम्त्याउँछु। अब खेमकै किताबमा बेसी गेम छ भने मैले त्यो गेम खेल्नै पर्ने हुन्छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, शुभेच्छा प्रकट गर्दछु र उहाँलाई पनि अन्तिमसम्म बसिदिनु भएर र हाम्रो सानो भोजन पनि व्यवस्था गरेको छौँ, भोजन पनि ग्रहण गरिदिनु भएर अन्तिमसम्म साथ दिने अनुरोध गर्दछु। यहाँलाई यथास्थान ग्रहण गरिदिनु।
यो कार्यक्रम नयाँ प्रकारको थियो। जतिजना पनि उद्योगपतिहरू थिए 12 जना, त्यसमा 3 जना कुनै कारणवश आउन सकेनन्, 9 जना उद्योगपतिहरू यहाँ उपस्थित थिए अनि उहाँहरूलाई पनि कृष्णज्यूले सम्मान जनाउनुभयो र उहाँहरूकै बारेमा यस पुस्तकमा लेखिएको छ। एउटा उद्योगपति हुनलाई जसको जरा पनि छैन, हाँगा पनि छैन, आफै आफ्नो एक एकवटा कञ्चा कञ्चा जम्मा गरेर र सङ्घर्ष गरेर आज सिलगढीमा उद्योगपतिहरूको रूपमा हुनुहुन्छ, गोर्खाली उद्योगपतिहरू। र उहाँहरूलाई कृष्ण बस्नेतज्यूको तर्फबाट अनि उहाँको नाट्य मञ्चको तर्फबाट सम्वर्धना जनाइयो र उहाँहरूकै बारेमा यहाँ यस पुस्तकमा लेखिएको छ। साँच्चै नै रोचक छ होला भन्ने म सोच्दैछु। पुस्तक पढेपछि अवश्य पुस्तकको पनि केही समीक्षा अवश्य नै गर्नेछु। अनि मन परेका जति पनि छन् उद्योगपतिहरूको सङ्घर्षहरू, त्यो सायद म मेरो युट्युबमा अवश्य राख्नेछु। र त्यसैका झलकहरू हजुरहरू समक्ष हेर्नुहुँदैछ।
पिताबाट सङ्घर्ष, माताबाट सिक्ने संस्कार, त्यही संस्कारलाई पछ्याउँदै सबैलाई गर्छु हार्दिक नमस्कार। एउटा भिन्नै स्फूर्ति छाउँछ मेरो अङ्ग अङ्गमा जब म उभिएको हुन्छु सिलगढी देवकोटा सङ्घमा। कारण यहाँ आउने प्रत्येकमा खुला हृदय र मिठो मन पाउँछु, त्यही कारण सायद म यहाँ जहिले पनि आफ्नोपन पाउँछु। विशेष भन्नुपर्ने कुराहरू प्रायः प्रायः सबै भनिसकेका। जुन पुस्तक आज हामीले यहाँ देखिरहेका छौँ, यसको पछाडि जुन चाहिँ गेम भएको छ त्यो गेम चाहिँ हाम्रो गेमले खेलेको हो। किनभने मैले एउटा विचार लिएर गएँ, मलाई के लाग्थ्यो भने अघि यहाँ काँटीकीर्तिको विषयमा धेरै चर्चाहरू भयो, कसरी सुब्दा सरले पनि काँटीको अर्को एउटा अर्थ आफ्नो दृष्टिकोणले उहाँ राख्नुभयो। मैले यो काँटी शब्दको प्रयोग किन गरेँ भन्दाखेरि, हुन त काँटी भनेको त सोच्दाखेरि त घोच्ने कुरा हो, नकारात्मक पनि जान सक्छ, तर आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। हामी नकारात्मक पनि हेर्न सक्छौँ, सकारात्मक पनि हेर्न सक्छौँ। भित्तामा राम्रो ताजमहल फ्रेममा हालेर सजाइएको हुन्छ, राम्रो पशुपतिको फोटो टाँसिएको हुन्छ भने फ्रेममा लगाइएको हुन्छ। हामी त्यो फोटोको प्रशंसा गर्छौँ, त्यो फ्रेमको प्रशंसा गर्छौँ, तर त्यो फ्रेमलाई अड्काउने काम त्यो लुकेको काँटीले हो।
जिंदगी का इम्तिहान होता है, डरने वालों को मिलता नहीं कुछ, जिंदगी में लड़ने वालों के कदमों में जहान होता है। अब यो काँटी कृतिमा जसको पनि परिचय दिनुभएको छ, उनीहरू लड्ने वालोको कदमों में जहान भेटिएको छ, संसार भेटिएको छ। अब अर्को त्यस्तै छ, कुछ कुछ कर गुजरने के लिए मौसम नहीं मन चाहिए, कुछ कर गुजरने के लिए मौसम नहीं मन चाहिए, साधन सभी जुट जाएंगे, संकल्प का धन चाहिए। हेर्नुहोस् कति मिठो पाराले उसले यहाँ कतिपय जीवनीहरूमा यसरी सजाएको छ। मंजिल उन्हीं को मिलती है, मंजिल उन्हीं को मिलती है जिनके सपनों में जान होती है, पंखों से कुछ नहीं होता, हौसले से उड़ान होती है। र यस्तै हौसला हेर्नुहोस्।
एउटा फलामको काँटी, एउटा माचिसको सलाईको काँटी। अब यहाँ पहिला मैले यो किताबलाई चाहिँ माचिसको सलाईको काँटी भनेर सम्झेँ, जसले आफ्नो अलिकति आगोको अस्तित्वलाई अरूलाई जलाउँछ। होइन, यो नेगेटिभ हो, होइन, उसो भए कुन चाहिँ पोजिटिभ हो भन्दाखेरि काँटी। काँटी पनि कस्तो काँटी हो त यो? बा बजारमा राखेको बेच्न राखेको काँटी हो या लिएर राखेको या ठोकेको या त आधी ठोकेको? यहाँ तिनवटा सन्दर्भ जोडिन आएको छ। र मैले पुस्तक पढेपछि र लेखकको साङ्गीतिक अर्थलाई पनि मैले पक्रेपछि के चाल पाएँ भने, काँटी आफूभन्दा दुब्लो सर्फेसलाई छेडेर आफू दरिलो बस्नु सक्ने एउटा शक्ति हो काँटी। हामी तक्तीमा, बर्तनमा अथवा कुनै पनि चिजमा हामी काँटीले ठोकेर हामी त्यसलाई जोड्छौँ, जोडिन्छ त्यो सर्फेस। कति बेला जोडिन्छ? जब काँटी टाउकोसम्म भाँसिएर मुनि बसेर आफू स्थिर रहन्छ तब मात्रै त्यो काठ जोडिन्छ। तर यहाँ लेखकले काँटी चाहिँ कुन सन्दर्भमा भनेको भने सर्फेसलाई छेड्नु नसकेर आधी खुट्टा मात्रै लाएर डल्लै ढाड देखाएर बाहिर बसेको काँटीको अर्थमा चाहिँ यो किताबमा प्रयोग गर्नुभएको रहेछ, जो पूर्ण रूपले अर्को सर्फेसलाई नजोडेर कसैलाई झुन्ड्याउने अर्थमा यो गरेको रहेछ। अब किन कृति यो प्रशंसा किन चाहियो यस्तो नाति काँटीलाई? जो आफू त्यत्रो कडा सर्फेसलाई छेड्नु नसक्ने काँटीलाई किन हामीले प्रशंसा गर्नु पर्यो भन्ने लेखकको चिन्तन हेर्नुहोस्, मनन कस्तो रहेछ भन्दाखेरि नक्सामा देखिरहनु भएको छ, काँटीमा साहित्य झुन्ड्याइरहेको छ, समाज झुन्ड्याइरहेको छ, आर्थिक झुन्डाइरहेको छ, राजनीतिक झुन्डाइरहेको छ। यो काँटीले झुन्ड्याए पनि, कुनै फ्रेम झुन्ड्याए पनि, हाम्रो बैठक रुममा भएको राम्रो कुरो काँटीलाई झुन्ड्याए पनि त्यो चाहिँ पूर्ण रूपले भाँसिएको हुँदैन, अर्ध भाँसिएको हुन्छ। किन भाँसिँदैन भन्दाखेरि आफूभन्दा शक्तिशाली त्यो सर्फेस भएकोले गर्दा काँटी भाँसिनु सक्दैन अनि मात्रै त्यसमा झुन्ड्याइन्छ। र त्यो काँटीको आज प्रशंसा यहाँ गरिएको छ। समाजमा पूर्ण रूपले नभाँसिए तापनि कडा सर्फेसलाई केही मात्रामा छेडेर केही झुन्ड्याएको, उनीहरूसित झुन्डिएको अस्तित्वको कुरालाई यहाँ लेखकले टिपेर बडो मजाले किताबमा प्रस्तुत।
हार्दिक स्वागत गर्दै म आज कृष्ण बस्नेतको परिचयात्मक टिप्पणी राख्ने यहाँ प्रचेष्टा गर्दैछु अनि यो जिम्मा मलाई कृष्णले दिएको छ। र आज म अत्यन्तै भक्कु खुसी छु। खुसी भएको कारण यो दुई तिनवटा खता लगाउनु पाएँ भनेर पनि होइन। अनि अघि मिलन भाइलाई भन्दै थिएँ, भाइ जोगाडसँग पनि आइदिनु नि, ह्याट्रिक हुन्छ भन्दै थिएँ। यो दुईवटा खता लगाएको चाहिँ प्रथमपल्ट होला। यस कारण पनि म खुसी छैन। खुसी म यसकारण छु किनभने मैले भुइँ क्लासदेखिको लिएर मेची क्लाससम्म पढाउने मेरा प्रिय विद्यार्थीको आज किताब लोकार्पण भएको छ। हामी गुरुहरूलाई, शिक्षकहरूलाई विद्यार्थीले गरेको यही काम नै ठुलो खुसीको कुरो हुन्छ। र आज भारतीय नेपाली साहित्यमा एउटा कृतिको भूमिष्ठ भएको छ, एउटा कृति थपिएको छ। यसकारण आजदेखि कृष्ण बस्नेत पक्का साहित्यकारको लाइसेन्स पाएको छ। र मलाई यसो भन्दा एउटा कथाको याद आउँछ। एकजना नेता डेटिङमा गएछ गाडीमा, जङ्गलमा उसको प्रेयसीलाई लिएर जाँदा जाँदा चाहिँ बाघ देखेछ। बाघ देख्दाखेरि बाघले बुझ्यो नेता हो, नेताहरू चण्डाल हुन्छ, यसले मलाई कुनै पनि समयमा गोली हाल्न सक्छ भनेर बाघ पनि तयार भएर बस्यो। नेताले पनि बुझ्यो यो बाघ पनि ले मलाई चिन्छ, म नेता म कस्तो छु भनेर, मलाई यसलाई गाँच्छ भनेर चाहिँ नेताले बन्दुक ताकेछ। बन्दुक ताक्दाखेरि चाहिँ बन्दुकमा बुलेट थिएन रहेछ, बिर्सेछ उसले। उसको पाला बन्दुकको लाइसेन्स देखाइदिएछ, बाघ चाहिँ हार्ट एट्याक भएछ। यसकारण आज कृष्ण बस्नेतको लाइसेन्स पनि भएको छ, बन्दुक पनि भएको छ र बुलेट पनि भएको छ। यसको निम्ति तपाईँहरूबाट उसको आशीर्वाद थपडी मार्नुहोस् र म कृष्ण बस्नेतलाई आशीर्वाद दिन्छु।
आज यहाँ उपस्थित छन्, अति मजाको कुरो। ती पात्रहरूलाई हामी खोज्नु पर्दैन। र म यो पुस्तक सबै हाम्रा अतिथिहरूलाई हात पारिदिनु म विशेष अनुरोध गर्दछु। र पुस्तक हातमा पुग्दैछ। कृष्ण बस्नेत आज लेखकको रूपमा जन्मिँदैछ र कृष्ण बस्नेतलाई यहाँ मञ्चमा निम्त्याउँछु। हाम्रो लेखक सबै जोरदार ताली बजाएर यहाँ लेखकलाई मञ्चमा स्वागत गरिदिनु म विशेष अनुरोध गर्छु। उहाँ आज हाम्रो समाजको एक लेखकको रूपमा परिचित हुनुभयो। मैले त अघि नै भनेको थिएँ, उहाँको सिडी क्यासेट निस्किसकेको छ, फिल्ममा उहाँ खेलिसक्नु भएको छ, आज कृति पनि निकाल्नुभयो। उहाँ पक्का कृष्ण, सबै कलामा पोख्त, खालि गोपनीहरू चाहिँ खेलाउनु हुँदैन, तर अन्य कलामा चाहिँ पोख्त हो। र अब हाम्रो अतिथिको बाहुलीबाट यो पुस्तक लोकार्पण भइरहेछ र सबैले जोरदार ताली बजाएर आज यो पुस्तक लोकार्पण भइरहेको घोषणा म आजको अध्यक्ष श्रीमान युवराज कार्कीज्यूलाई मञ्चमा आएर गरिदिनु हुन म विशेष अनुरोध गर्दछु।
भर्खरै बिमाचन भएको, लोकार्पण भएको यो मध्यमार्ग प्रकाशनबाट प्रकाशित कृष्ण बस्नेत कृत सङ्घर्षका यथार्थ कथाहरू काँटीकीर्ति यही यसरी लोकार्पण भएको घोषणा यहाँ गर्दछु। धन्यवाद।